दर्शकवृन्द, म लोवर इच्छेको यहाँ तल आइपुगेको छु। आज तपाईँहरूलाई मैले अघि देखाएँ कि लोवर इच्छेका मानिसहरूले जुन चाहिँ नयाँ टेन्डर आएको छ कोइरीको, त्यसको प्रतिवाद उहाँहरूले जनाउनु भएको छ। उहाँहरूको भनाइ के छ भने यो कोइरी यदि बनियो भने चाहिँ यसले गाउँ तहस नहस बनिन्छ। यहाँदेखि माथि यता दलपचन, यता इच्छे, इन्टायर यो बेल्ट नै तल रुदिन लेप्चा को जुन चाहिँ कोइरी छ त्यो कोइरीले तहस नहस अलरेडी बनाइसकेको छ र फेरि यो नयाँ कोइरी यहाँ स्थापित हुनेवाला छ, जसले गर्दाखेरि चाहिँ गाउँ असुरक्षित भइसकेपछि मानिसहरूले यहाँ प्रतिवाद जनाएर उहाँहरू यहाँ तल कोइरीको ठाउँमा नै आउनुभएको छ। जो चाहिँ यहाँका पहाडका बलुवा ढुङ्गा माटो बेचेर मुनाफा कमाउनेहरूले चाहिँ एन्टायर यो गाउँलाई नै जोखिममा हालेको भनेर चाहिँ गाउँको भनाइ छ। दुईवटा चिज यहाँनिर आयो। एउटा चाहिँ यदि यो कोइरी यहाँ बनाइन्छ भने अथवा यसको टेन्डर गरिन्छ भने योभन्दा अघि गाउँलेलाई किन सोधिएन भन्ने गाउँको एउटा प्रमुख गुनासो छ। र अर्को चाहिँ छ, यहाँ एउटा पञ्चायत पनि छ, पञ्चायत छ, पञ्चायत प्रधान छन्, समितिका सदस्य छन्, उहाँहरूलाई कुनै पनि सूचना बिनै यो टेन्डर यहाँ गरिएको छ। गाउँको भनाइअनुसार हो भने चाहिँ टेन्डर गर्नुभन्दा अघि जुन सर्वे गरिन्छ, यो विभिन्न डिपार्टमेन्टले अलरेडी सर्वे गरेर उहाँहरूलाई टेन्डर दिइसकेको छ, जुन टेन्डरको कारणले गर्दाखेरि चाहिँ गाउँ इन्टायर नै गाउँ जोखिममा परेको छ। तपाईँहरूलाई बताइदिउँ, यो जुन चाहिँ टेन्डर छ, यो टेन्डर चाहिँ कालिम्पोङका विधायकका श्रीमती शशि लेप्चाको नाममा आएको भन्ने उहाँहरूको भनाइ छ। एकजना विधायक भइसकेपछि विधायकको भूमिका हुन्छ आफ्नो क्षेत्रको सुरक्षा गर्न, तर यहाँनिर ठिक उल्टा चाहिँ देखा परेको छ। यो जुन चाहिँ खोला देख्दै हुनुहुन्छ, यही खोलाहरू सायद यतैबाट तल कोइरी यहाँ खुलिन्छ, जुन कोइरी खोल्न थालिसकेपछि चाहिँ गाउँ पुरापुरी जोखिममा पर्छ। तपाईँहरूलाई अघि मैले सुनाएँ कि गाउँका मानिसहरूको बयान के थियो भने खेतबारी तहस नहस भइसकेको छ। इच्छे त्यसै पनि धान खेतीको निम्ति फेमस ठाउँ हो, खेतीपातीको निम्ति फेमस ठाउँ हो, जहाँ चाहिँ खेतीपाती गरेर मानिसहरूले जीविका उपार्जन गर्छन्, त्यहाँ धान रोपेर उमारेर जीविका उपार्जन गर्छ। तर धेरै वर्ष भइसक्यो कि अहिले धान उम्रन छोडेको छ अथवा धानको खेती गर्न उहाँहरूले छोड्नु भएको छ। त्यसको एउटै मात्रै कारण हो कोइरी। कोइरीको कारणले गर्दाखेरि जमिन धस्किएको छ, जमिन चर्किएको छ र जति नै पानी हाल्यो भने पनि पानी खेतमा अडिँदैन। पानी नै नअडिसकेपछि चाहिँ खेती गर्न असुविधा हुने स्थिति आयो। त्यस कारणले गर्दाखेरि खेती टोटल्ली बन्द भइसकेको छ। खेतीपाती धान खेती त बन्द भयो, अरू खेती पनि बन्द भइसकेको छ। त्यही माथि जुन चाहिँ घरहरू बनाइएको छ, ती घरहरू चर्किने, खेतबारी चर्किने, कान्ला चर्किने धेरैवटा घटनाहरू रहेको मानिसहरूले यहाँ बताइरहेका छन्। एउटा कोइरीको कारणले गर्दाखेरि, एकजना ठेकेदारको कारणले गर्दाखेरि चाहिँ इन्टायर यो ठाउँ नै तहस नहस हुने स्थितिमा पुगिसकेको भनेर गाउँहरूको गुनासो छ। आउनुहोस्, म तपाईँलाई देखाउँछु कोइरी कहाँनिर छ र मानिसहरू त्यहाँ पुगिसकेका छन्। उहाँहरूको अझ मन्तव्य के रहन्छ म त्यो पनि तपाईँलाई देखाउनेछु। शिशिरजी हुनुहुन्छ यहाँ, उहाँ पनि यहाँ इच्छे निवासी हुनुहुन्छ। शिशिरजीसँग पनि हामी कुराकानी गर्नेछौँ। सायद यही होला ठाउँ, होइन?
हजुर हजुर। एक्चुली यो ठाउँ चाहिँ के हो भन्दाखेरि इच्छे चाहिँ तपाईँको एउटा यो अहिले तपाईँ जुन रोड देख्नुभयो नि, यो पिएमजी रोड थियो, यो यहीँसम्म बनिने रोड थियो। हामीले यहीँ कोइरी चल्छ नै भनेर हामीले यो रोडलाई हामीले टाटा नछिर्ने बाटो बनाएर हामीले रफ बाटो नै हिँड्छौँ, पिच गरेको छैनौँ।
पिच गरेको छैन आधा भागसम्म।
त्यही कारण एक्चुली हाम्रो कारण रिजन चाहिँ के थियो भन्दाखेरि यहाँनिर ठुलो गाडी आयो भने बाटो राम्रो भने ठुलो गाडी आउँछ, यहाँबाट ढुङ्गाहरू निकाल्छ भनेर चाहिँ हामीले त्यो नगरेकै हो खासमा है, त्यसलाई राखेको।
ए अच्छा, भनेपछि गाउँको सुरक्षाको निम्ति नै त्यहाँ पिच नगरिएको हो, होइन त?
अब हामीहरू यहाँनिर हजुर, अनि फेरि हामीले यहाँ के छ भन्दाखेरि हाम्रो यहाँनिर लास्ट जलाउने ठाउँ यहाँ हो, हाम्रो गाउँभरिको सबै यहाँ आउँछौँ होइन, यो खोलामा।
यो खोलामा? अच्छा।
अब यो बर्खामा हामीलाई कति प्रब्लम हुन्छ यहाँनिर होइन, तर पनि हामीले यो बाटो त्यो प्रब्लमलाई हामीले झेलेर पनि त्यो ढुङ्गा चाहिँ नलगोस्, यहाँबाट कोइरी नचलोस् भनेर चाहिँ हामीले त्यसलाई बन्द गरेको होइन। हामी दुःख गरेर हिँड्छौँ यहाँ गाडी माथि राखेर होइन, त्यो कन्डिसनमा हामी यहाँ छौँ। हेर्नुहोस् यहाँ हेर्नुहोस् न त कस्तो डेन्जर छ तल्लोपट्टि, आमामामा।
अब यो चिजहरू छ। अब यो त इच्छे त अलमोस्ट माथिसम्म गइसकेको छ, पुरै गइसकेको छ अब यहाँनिर होइन। अब हाम्रै घरहरू वर्षमा 1 इन्च 2 इन्च धसिरहेको छ। अब यो त अन्त हरेक घर इच्छे त पुरै ड्यामेज भइसकेको छ।
हरेक घर होइन, इच्छेको हरेक घर। हजुर।
अनि हामीले यसलाई चाहिँ के गरेको थियौँ भन्दाखेरि यो चाहिँ प्रोटेक्सन वालको लागि हामीले ट्राई गरिरहेको थियौँ। यहाँनिर हामी 5-6 वर्ष अगाडिदेखि नै हामी प्रोटेक्सन वालको लागि हामी कुरा गरिरहेको छौँ। तर अब अहिले आएर फेरि
अच्छा, प्रोटेक्सन जुन चाहिँ वाल छ त्यो प्रोटेक्सन वाल लाउनु पऱ्यो भने चाहिँ कहाँ लाउनु पर्छ? यो माने यो जुन चाहिँ खोला यो देखिँदैछ, यसलाई बाँध्नु पऱ्यो?
यसलाई चाहिँ हामीले पर यो पर खोलादेखि यो पनि होइन हामीले होइन यहाँदेखि छेउ यहाँदेखि यता उता सुन्दुङ पर्छ होइन।
हजुर हजुर। अच्छा,
तर पनि हामीले सबै गाउँको लागि यो जम्मै प्रोटेक्सन परैसम्म गर्नुपर्छ भनेर चाहिँ डल्लै गर्नुपर्छ भनेर भनेको हामीले।
यो चाहिँ डल्लै गर्नु पऱ्यो भने त।
तर यहाँ प्रोटेक्सन वाल गरेर पनि हामीले कोइरी चलाउन दिँदैनौँ, किनभने हेर्नुहोस् कन्डिसन, यो पहिला लेभल यहाँ माथिसम्म थियो, यहाँ माथिसम्म थियो, यही लेभलमा थियो, यही लेभलमा थियो।
अच्छा, यो अग्लो थियो? ए, यो भनेपछि यो जुन चाहिँ भित्ता छ यो लेभलको थियो।
हामी यहीँबाट जान्थ्यौँ पहिला सुरु होइन। तर अब अहिले आएर हेर्नुहोस् कति तल पुगिसकेको छ।
ए अच्छा,
अनि फेरि यो त खोलै डाइभर्ट भइसकेको छ, यता आउँदैछ यो त।
ओके।
अनि यो अझै खोल्यो भने झन् उता जानु, उसको रुट उता थियो पहिला, अहिले अब यहाँनिर बग्दैछ हेर्नुहोस्, अब यता भित्रपट्टि हिर्काउँदैछ यसलाई।
यो खोला त उता जानुपर्ने हो होइन त, यता आउँदैछ। ए अच्छा अच्छा अच्छा। अच्छा, भनेपछि त्यसले त पानी बर्खामा त यहाँ बौला पानी हुँदो रहेछ नि त, यसले चाहिँ भित्ता खोतल्दै खोतल्दै अझै लाने त त्यस्तै सम्भावना त छँदैछ है।
त्यसले गर्दाखेरि त
त्यही माथि कोइरी बनिएर मेसिनहरू चलाउन थालेपछि त झन् धस्दै हुने भएको छ।
यसको लेभल, पानीको लेभल यहाँ माथिसम्म आइपुग्छ, माथिसम्म आउँछ यो जम्मै।
यहाँसम्म आउँछ है। ओके, पारी जुन चाहिँ तपाईँले भित्ता देख्दै हुनुहुन्छ, म तपाईँलाई जुम गरेर देखाउँछु। यो जुन चाहिँ भित्ता छ यो त्यसको लेभलमा बाटो थियो, अहिले त्यो चाहिँ धस्किएर चाहिँ यसरी तल यसरी थुप्रिएको छ। पानीको लेभल चाहिँ यो भित्तासम्म, यो पारी जुन चाहिँ मैले भित्ता तपाईँलाई देखाउँदैछु त्यो भित्तासम्म आउने गर्छ। अनि त्यस कारणले गर्दाखेरि पनि अझै खोतलेर जाने सम्भावना चाहिँ व्यापक बढेको भनेर यहाँ शिशिरजीले बताउँदै हुनुहुन्छ।
यो तपाईँको यो एरिया छ नि, यो एरिया छ नि, यहाँनिर पहिला लास जलाउनु यहाँ थियो, यही लेभलमा थियो, यो लेभलमा थियो।
अच्छा, ओके।
हामी यहाँबाट आउँथ्यौँ, यहाँनिर लास आउँथ्यो, यहाँ सानो बाटो थियो। अब हेर्नुहोस् त अहिले कति फिट तल, 20-25 फिट तल पुगिसकेको छ यो चिजले।
हो जुन चाहिँ देखिँदैछ त्यो गाउँ हो होइन?
गाउँ यही माथिपट्टि चाहिँ गैरी गाउँ हुनुहुन्छ।
ए, गैरी गाउँ भन्छ यहाँ माथि होइन?
ए यहाँ माथिपट्टि, हजुर हजुर, तपाईँको त्यो भाइहरू मनोजहरू के हो, उमेश।
उमेशहरूको गाउँ यही हो।
हजुर हजुर,
ए, भनेपछि यो त्यसै पनि पहिरो गइरहेको छ अलरेडी।
गइरहेको छ।
भनेपछि यो खोलामा चाहिँ तपाईँको कोइरी बनाउने हो?
हजुर,
ए, टेन्डर चाहिँ यसको निस्केको हो।
यसकै निस्केको। हजुर।
ओके, कोइरीको टेन्डर निस्केको छ, त्यो ठाउँमा लगभग आइसकेको छु। मानिसहरू सबजना यसरी यहाँ जुन चाहिँ ठाउँमा यो कोइरीको टेन्डर निस्किएको छ, रुदेन लेप्चा, विधायक रुदेन लेप्चाका धर्मपत्नी शशि लेप्चाको नाममा गाउँलेहरूको बयान अनुसार जुन चाहिँ टेन्डरलाई चाहिँ रोक्नुपर्छ। तपाईँलाई म देखाउँछु, यो जुन चाहिँ खोला छ, यही खोलाको ढुङ्गा माटो बलुवाहरू चाहिँ बेच्ने चाहिँ हो
कुरो मारेको उयो भित्ता सबै भत्केको छ, रुखहरू लडेको डल्लै परेको
यो। हजुर, यो पहिरो गएको हो नि त होइन? यो माथिको पाखाहरू पनि सबै पहिरो गएर छ है।
पहिरो गएको हो।
भनेपछि यहाँ जति जति ढुङ्गा बलुवा निकाल्यो त्यति माथिबाट सोरिन्छ है।
यो रुखहरू डल्लै हेर्नु, 1-2 वर्ष भयो लडेको यो।
माथि तपाईँलाई यो रुखहरू देख्दै हुनुहुन्छ लडेको, यो चाहिँ पहिरोले लडाएर यस्तो बनाइसकेको छ। खोलामा आइपुगेको छ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। र यही यसलाई एक्ज्याक्ट खोलाको नाम के हो? यो रेली खोला हो नि त होइन? यो रेली खोला लोवर इच्छेको फेदमा पर्ने, जहाँ चाहिँ एउटा कोइरीले एकजना ठेकेदारले बलुवा बेच्दा, नाफा कमाउँदा, मुनाफा कमाउँदा, सम्पत्ति कमाउँदा चाहिँ एउटा डल्लै गाउँ कसरी चाहिँ असुरक्षित हुन्छ भन्ने किसिमको केस स्टडी पनि हो यो। कि इच्छे मात्रै होइन, त्यसको निकटवर्ती क्षेत्रका गाउँहरू जम्मै जोखिममा छ भन्ने किसिमको भनाइ उहाँहरूको छ। र उहाँहरू यहाँ भित्ता देख्दै हुनुहुन्छ, यो जम्मै पहिरोको कारणले चर्किएको भित्ताहरू हो। यहाँ माथितिर पनि चर्किएको छ भने यो खोलाको कारण त्यसै पनि खोलादेखि माथि रहेका गाउँहरू त्यसै पनि असुरक्षित रहेको बेलामा चाहिँ यहाँ कोइरी बनायो भने झन् जोखिम हुन्छ र इच्छेको चाहिँ भविष्य चाहिँ नामोनिशान रहँदैन भन्ने हिसाबको सतर्कता अपनाउँदै उहाँहरूले यो कोइरी बन्द गराउनुपर्छ भन्ने नारामा अघि आइसक्नु भएको छ। यो रेली खोला हो। यही खोलामा चाहिँ टेन्डर निस्किएको उहाँहरूको भनाइ छ। गाउँलेहरूको माग अनुसार इच्छे पञ्चायत समितिका सदस्य प्रेम छिरिङज्यूलाई चाहिँ प्रभावित क्षेत्रको निरीक्षण गर्न गाउँलेहरूले यहाँ लिएर आएका छन् र प्रेम छिरिङज्यूले क्षेत्रको निरीक्षण गरिरहनु भएको छ। तपाईहरुलाई थाहा छ, गाउँलेवासीले पञ्चायतलाई एउटा मेमोरेन्डम बुझाएको छ कि यो कोइरी बन्द गर्नको निम्ति विभिन्न किसिमका मागहरू उहाँहरूले राख्नु भएको छ गाउँवासीले। त्यो मागलाई मध्यनजर गर्दै पञ्चायतका प्रधानले 24 घन्टाको समय माग्नु भएको छ गाउँलेहरूलाई र 24 घन्टाभित्र सम्बन्धित निकायमा उहाँहरूको गुनासो पुर्याउने र कुन तरिका अपनाएर हुन्छ उहाँहरूको माग पुरा गर्ने दिशातिर उहाँले पहल गर्ने भनेर वचन दिइसक्नु भएको छ। यसरी गाउँलेहरू आफ्नो गाउँ बचाउनको निम्ति अघि आएका छन्। गाउँ नै रहेन भने जीवनै रहँदैन, त्यस कारणले गर्दा भविष्य रहँदैन। भोलिका नानीहरूका भविष्य नरहेपछि गाउँमा बस्नुको औचित्य पनि रहँदैन। कुनै दिन गाउँ चर्किएर, घर चर्किएर, पहिरोले पुरेर, खेती नष्ट भएर यहाँबाट पलायनै हुनुपर्ने स्थिति हुन्छ कि भन्ने किसिमको भय गाउँलेवासीलाई परेको हामीले यहाँ देखेका छौँ। र यसरी यहाँ खुट्टी, यो चाहिँ नयाँ टेन्डरको खुट्टी चाहिँ यसरी गाडिसकेको छ। तर त्यही खुट्टी गाडेको ठिक माथिल्लोपट्टि पनि तपाईँले हेर्नुभयो भने यहाँ व्यापक पहिरो छ, यो ठुलो पहिरो हो। रुखहरू सबै तल झरिसकेको स्थिति छ।
पुरै गाउँ तान्छ,
तान्छ नि है।
पुरै गाउँ तान्छ यसले।
यहाँ सुन्नु त, उहाँहरूले यहाँ खेत रोपै गरे पहिला यो एरिया त
हजुर,
यो यताको जमिन चाहिँ हाम्रो है, भन्यो कैलाश।
भनिदिनु त।
लु
अन्त जुन चाहिँ तपाईँ पहिरो देख्नुहुँदैछ माथि है, यो चाहिँ पहिला हामी खेती गर्थ्यौँ यहाँनिर।
हजुर, यहीँ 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 यहीँनिर यो अहिले जुन चाहिँ भिर छ त्यहाँ।
यहाँ अलिक माथिसम्म एउटा आचार्य दाजुको भिर, त्यो भिर नै खोलासम्म हाम्रो खेत हो।
ए अच्छा,
यो 68को बाद पछाडि यो फ्लडले गर्दा चाहिँ यो अलिक बग्यो कि त्यहाँदेखि चाहिँ बन्द भयो।
ए हजुर,
र पनि पछाडिसम्म मैले जान्दा पनि तलैसम्म हामी खेती नै गर्थ्यौँ यहाँनिर। यो खोलाको डिस्टेन्स तपाईँको कमसेकम 30 मिटर थियो होला।
ओ
यताबाट बाँसमा चढेर उतापट्टिको बाँस पक्रेर मान्छे वारपार गर्थ्यो यहाँनिर।
ए हजुर हजुर
अहिले जुन चाहिँ खोला बग्दैछ यहाँ चाहिँ हामी खेती गर्थ्यौँ। यो चाहिँ हाम्रो जमिन हो।
हजुर।
यो चाहिँ अब अहिले एमएलएको भयो भनौँ न सिधै कुरा।
भनेपछि खोलाले त्यसै पनि तहस नहस पारिरहेको बेलामा कोइरी बनायो भने त झन्
हजुर, अझै कोइरी बनायो झन् भयो नि, हामी त बेगर हुन्छौँ नि हौ माथि। यहाँ माथि हाम्रो कति जमिन छ होला, खेती गर्दैनौँ हामी, सबैलाई थाहा छ।
कसैले पनि खेती गर्दैन है।
कसैले खेती गर्दैन। तपाईँ हिँडेर जानु यो यस्तै यस्तै अवस्था सबै बाँझो भइसक्यो।
सबै बाँझो भइसक्यो अब त्यो।
70-80 मुरी धान फल्थ्यो हाम्रो खेतमा, आज बाँझो छ।
70-80 मुरी।
70-80 मुरी धान फुल्थ्यो, त्यो बाँझो छ आज हाम्रोमा।
ओ बाँझो भएको कारण त त्यही हो कि पानी अडिँदैन होइन?
बाँझो भएको कारणै खोला हो।
अच्छा अच्छा अच्छा,
उताबाट खोलेको खोलेछ होइन, अब उनीहरूलाई फुलफिल गर्नु त आउने त उँभोबाट हो नि त, बगेर जान्छ, त्यसैले फुलफिल हुन्छ।
माथिबाटै आउने बगेर जानु पऱ्यो नि त।
त्यसले गर्दा चाहिँ यो बन्द गर्नु चाहिँ हामीलाई अति नै जरुरी छ।
बारीहरू सबै चर्के,
चर्कियो नि अब केही नै त हुँदैन, पानी त अडिँदैन खेतमा, पानी नअडेपछि के गर्नु त?
पानी नअडेपछि त खेती कसरी गर्नु?
यहाँ तलसम्म हामी कोदो रोप्थ्यौँ पहिला,
त्यहाँको जीविका उपार्जन भनेको त्यो खेती गरेर थियो नि त पहिला होइन?
अरू केही छैन नि त।
अब अहिले चाहिँ के गर्दैछ त नि?
अहिले मान्छे सब प्रायः बाहिर छ, पलायन भए, गाउँ छोड्नु बाध्य भए।
पलायन भए।
कतिजना तल तल बस्थे, उनीहरूको घडेरै छैन, उनीहरू अन्य जग्गा जमिन किनेर त्यहाँ बसिरहनु भएको छ उहाँहरू।
ए अच्छा अच्छा अच्छा,
आफ्नो जमिन छोडेर अर्काको जमिन बसेछन्, कति आफ्नो जमिन छोडेर कहीँ अब जसरी पनि एउटा जमिन किनेर आफ्नो घर बनाएर उहाँहरू सुरक्षित त बस्नु पर्यो, ज्यान त बचाउनु पर्यो भनेर चाहिँ उनीहरू उहाँ गएर बसिरहेछन्।
सुरक्षित त बस्नु पर्यो। ए भनेपछि त्यस्तो चाहिँ कतिजना जस्तोको चाहिँ त्यस्तो स्थिति छ?
अब त्यो त गन्ती नै छैन नि। अब मेरै पनि त्यस्तै स्थिति छ।
गन्ती छैन है? ए हजुर हजुर
मेरै भनौँ अब मेरै घरको अब पहाड हो होइन, फाउन्डेसनको लागि खाल्डा खन्दा 2 फुटमा पानी निस्किन्छ हाम्रोतिर, नभए त पाहाडमा निस्किँदैन नि त।
हजुर, ए हजुर,
घर बनाउनलाई एउटा फाउन्डेसन गर्नुहुन्छ भने त्यहाँ 2 फुटमा पानी निस्किन्छ हाम्रो एरियामा।
ओके,
अन्त अब यो कोइरी खन्नु त्यो त झन् उपाय छैन जानु। हामी यो गाउँ छोड्नु पनि मजबुर हुन्छ अहिले पनि।
ओ अच्छा। त्यसै पनि अलरेडी आधा उधी त छोडिसकेको रहेछ मान्छे, पलायन भएर होइन,
आधी उधी छोडिसकेको छ मान्छे। हाम्रो गाउँबाट कमसेकम 30% मान्छेले गाउँ छोडिसक्यो।
छोडिसक्यो नि।
अहिले मन्दिर लाइनमा जति बसेको छन् मान्छे, आउँदा त देख्नुभयो होला मन्दिरदेखि तेर्सो लाइन प्रायः मान्छे तलबाट गएको उहाँहरू
बाफ्रे। भनेपछि यो जम्मै कोइरीको असर हो।
सबै कोइरीको असर हो। यहाँदेखि लिएर तलैसम्म यो सबै देख्नुहुँदैछ नि, यो सबै खेती हुन्थ्यो यो एरियामा, पछि हो यो सबै
यहाँ तल तपाईँहरूलाई म देखाउँछु, तल न यो पहिरो जस्तो छ।
पहिरो छ नि, त्यो एरिया खेती हुने जग्गा हो, यो खेती थियो, खेत थियो।
यो जम्मै खेती थियो है, त्यहाँ खेत थियो, अहिले त भिर भयो त्यहाँ।
अहिले त्यहाँ भिर भयो।
अरे बाफ्रे बाफ्रे बाफ्रे।
यहाँनिर सानो जग्गा थियो, मान्छे मात्रै छिर्नु सक्थ्यो यो एरियामा। अहिले उनीहरू तानेर अब यो कत्रो फाँका भइसक्यो।
अहिले हेर्नु कत्रो ठुलो फाँका छ।
अगर यहाँबाट उँभो गयो भने त उँभो त के पनि रहँदैन, 14 माइलसम्म असर हुन्छ यसको।
ओके।
अहिले यहाँनिर तपाईँको गाडी आउनु थालिसकेको छ। अब यहाँबाट सामान उठेर जाँदैछ। कारण तल के भयो, तल प्रशान्त भाइहरू जो थियो उनीहरूले कोइरी रोकिदियो र यो क्लसर मिसिनदेखि ओह्रालो मिसिन हाल्नु दिएको छैन र त्यहाँबाट बिचमा गएर तल पाला जुन चाहिँ दोभान छ नि, पालाको दोभानदेखि उँधो मिसिनले लोड गर्दैछ। यो बिचमा बन्द हुँदा चाहिँ यिनीहरूले काहीँ विकल्प नहुँदा चाहिँ यतापट्टि चाहिँ जे गर्दा पनि हुन्छ, मेरो पावर हो भनेर गरेको चाहिँ यो चाहिँ सहजै बुझिन्छ।
गाउँमा केटाहरू छैनन् होइन त?
हजुर हजुर, एकदमै गाउँमा केटाहरू त तपाईँको कोही छैन, सबै अर्काको गुलामी। कारण यही हो, आज पहिरो जाँदैछ, खोलाले यत्रो तान्यो, यत्रो 70-80 मुरी धान खेती हुने कुरा खेत आज फुटेर तल्लो गरा एउटै गरा थियो, अहिले त त्यो गरा त ऊ तल देखिन्छ। तल्लो गरा र माथिल्लो गराको अन्तर त कति फरक भइसक्यो होइन। त्यसले गर्दाखेरि आज यत्रो जग्गा जमिन, यत्रो घाँसपात, गाई बस्तु, हाम्रो मोटामोटी त्यहाँ 2-3 एकड जग्गा छ।
तपाईँको कति जमिन छ त्यहाँ? अहिले कति बाँच्यो?
अहिले त त्यता त 10 डेसिमल पनि छैन नि, छैन, त्यस्तो अवस्था लगिसक्यो।
10 डेसिमल पनि छैन, सबै लगिसक्यो।
अब
त्यस्तो चाहिँ कति जस्तो मान्छेहरूको यस्तो भएको छ?
मोटामोटी यहाँ 40-50 घर चाहिँ त्यस्तो खालको अवस्थामा अहिले हालैमा भेटिसकेको छ, भेटिसकेको छ।
भेटिसकेको छ है।
हजुर, कुनै अवस्था छैन कि त्यसलाई तलबाट बाँध बाँधेर पनि रोक्नु सक्ने खालको कुनै आधारै छैन, किनभने मुनि त गहिरो छ, मुनिको खाल्टा पुर्नुको लागि त माथिको भिरा आएर त पुरिनु पर्यो।
हो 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 हो।
अन्त त्यसले गर्दाखेरि आज कसैले अब आफ्नो पर्सनल बिजनेस, कसैले व्यापारको लागि त कसैको यत्रो इच्छेको जनता हेर्नुहोस् है, इच्छेको जनता मोटामोटी तपाईँको कमसेकम पनि 5 देखि 10 हजार जनता होला। अन्त जनताको आज हाम्रो भावनासँग खेल्नु त भएन नि त कसैको।
भोटर्स मात्रै लगभग 3000 रहेछ भनेपछि त होइन, 10,000 भन्दा बेसी होला नि त मान्छेहरू।
3 हजुर बेसी छ हजुर। अन्त त्यत्रो आफ्नो पर्सनल बिजनेसको लागि चाहिँ आज उसले यसरी गरेर यत्रो जनताको त उयो भावनासँग त खेल्नु भएन नि त यो त।
पक्का पक्का। कहिलेदेखि बस्नु भएको हो नि यो त?
यो पहिला वारीपारी गाई बस्तु पुरा हुन्थ्यो यो खोलामा, वारीको पारी पारीको वारी हो।
हजुर,
यो म जान्दछु अहिले, म मेरो उमेर 75 वर्ष भयो पुग्यो हो।
75 पुग्यो।
म जान्दछु वारीको गाई पारी पुग्थ्यो, पारीको गाई वारी आउँथ्यो। दलतरको पनि त्यही हो, हो दिव्याङ्गको पनि त्यही हो, इच्छासँग पुरा बरोबर हुन्थ्यो हो। तर यो 68को भलबरीले अलिकति बिगाऱ्यो।
बिगाऱ्यो हजुर।
त्यहाँदेखि अब हुँदै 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 यो खोलो त्यति साह्रो बढेको छैन। अब कोइरी खोल्न थालेपछि फेरि यही समय आउला हो, आउँछै आउँछ।
त्यही आउँछै आउँछ नि त्यो त।
अब
तपाईँको चाहिँ कति जस्तो जमिन छ माथि
नाति त म त मेरो बहिनीको जग्गा हो, बहिनीको जग्गा हो, बहिनीको म बस्छु बस्छु, तर मेरो आँगन चर्केको छ, हेर्नुहोस् चर्केको छ, म देखाइदिन्छु।
बुइनीको जग्गा? कति चर्क्यो त्यहाँ? चर्केको छ? ए हजुर, चर्क्यो है। खेती पनि चर्क्यो?
खेती चर्केको छ पुरा, नयाँ घरै फुटेर गएको छ, फुटेर गएको छ।
ओ ए हजुर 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 हजुर।
यो अहिले गएर हेर्दा पनि हुन्छ हो, यही खोलाको दसकाले है।
हजुर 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 हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति यहाँ अभाव नै छ, यस्तो गर्ने थिएन इच्छेको मान्छेले हो। यहाँ कोइरी खोल्दाखेरि समस्या हुँदाखेरि चाहिँ मान्छेलाई यो अलिकति वचन राखेको सरकारसँग बाँच्नु पर्यो।
बाँच्नु त पऱ्यो नि त नि, बचाउनु पनि पऱ्यो।
खोलाको उपद्रव त कसैले समाउन सक्दैन, तर यहाँ कोइरी खोल्ने हुँदाखेरि चाहिँ इच्छेको जनताहरू उठेर केही कुरा राखेको सरकारसँग।
हो